मैले अघि पनि भने, म एकपटक फेरि म यो भन्छु कि म आज अत्यन्तै आफूलाई सौभाग्यशाली ठानेको छु। आजको यो कार्यक्रमको लागि चाहिँ प्रमुख अतिथि पूजनीय धर्मगुरु र गुरुआमा हुनुहुन्थ्यो, तर विशेष कारणवश उहाँको स्वास्थ्यमा तत्काल गडबड भएकोले म आफूले भ्याउन सकिनँ र तिमीले मेरो प्रतिनिधित्व गरेर जाऊ डकेन्द्र भनेर गुरुज्यू अस्तिको दिन मात्र काठमाडौँ लाग्नुभयो र गुरुज्यूको प्रतिनिधित्व प्रमुख अतिथिको रूपमा यहाँ भूमिका निर्वाह गर्ने अवसर पाएँ। यो मेरो ठुलो सौभाग्य हो र मलाई पढाउने गुरुले आज गुरुलाई भनेर सम्मान गर्नको लागि मैले यो खादा ल्याएको थिएँ। मैले तिमीलाई गरेँ है भनेर मेरो गुरुज्यूले, मेरो जीवन प्रसाद दुलालज्यूले मलाई खादा ओढाउनु भयो। मेरो छाती ढक्क फुलेर आयो। आहा, यो समय परिस्थिति कहिलेकाहीँ यस्तो सौभाग्य आउने दिन पनि हुँदो रहेछ भन्ने मलाई लाग्यो र अत्यन्तै गौरवान्वित छु। र आजको यो समाजसेवी घलिन्द्रबहादुर लिङ्देनज्यू जो उहाँको प्रतिमा अनावरण गरिएको छ, उहाँप्रति यो अल्पायुमै 56 वर्षको उमेरमै जानुभएको छ। त्यो उमेर भनेको मेरो उमेर हो। अहिले म ठ्याक्कै 56 वर्ष पुगेको छु र म 56 मेरो उमेरमा उहाँ जानुभएको अत्यन्तै यो दुःख र दयनीय अवस्था हो। र उहाँप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु र उहाँप्रति म मेरो नातामा बाजे पनि पर्नु भएकोले म हार्दिक सम्मान पनि व्यक्त गर्न चाहन्छु र श्रद्धा पनि म व्यक्त गर्न चाहन्छु। र आज यो ठाउँ जहाँ यो घलिन्द्रबहादुर लिङ्देनज्यूको प्रतिमा अनावरण भएको छ, जीतपुर र आमचोक चाहिँ धेरै कुटुम्बा खेल्ने ठाउँ। मेरो चेलीहरू पनि यहाँ दुई तिनजना यो जीतपुरमा आउनु भएको छ, आएका छन्। मेरो फुपूहरू, मेरो बहिनी यहाँ माइली पनि अझैसम्म छिन्। त्यस्तै यहाँका धेरै मान्छे चेलीबेटीहरू हामीले उहाँ लगेका छौँ। र त्यसले गर्दाखेरि त्यतिखेर घलिन्द्रबहादुर लिङ्देनको धेरै कुरा आउँथ्यो। उहाँ अत्यन्तै समाजसेवी हुनुहुन्छ, अत्यन्तै शिक्षाप्रेमी हुनुहुन्छ, अत्यन्तै दमदार व्यक्तित्व हुनुहुन्छ, हक्की स्वभावको हुनुहुन्छ। उहाँको अगाडि त धेरै विचार गरेर बोल्नुपर्छ, तलमाथि झुट्टा भयो, असत्य भयो, त्यहाँ चाहिँ फर्जी कुरा आयो भने त उहाँ त झम्टन पनि बेर्लाउनुहुन्न भन्ने सम्मको हक्की र दमदार व्यक्तित्व हुनुहुन्थ्यो रहेछ भन्ने कुरा अहिले प्रश्न भएको छ। उहाँको जीवनी र उहाँको इतिहासलाई हेर्दाखेरि उहाँ एकदमै हक्की, निडर, जो अघि मित्रहरूले धेरैले पूर्ववक्ता मित्रले भनिसक्नु भएको छ, शिक्षाप्रेमी। आजको यो लिङ्दिन टारमा भएको जो त्रिभुवन निमावि छ, उहाँकै पहलमा 25 सालमा स्थापना भएको रहेछ र त्यो अहिले अत्यन्तै राम्ररी सञ्चालन भइराखेको, जीतपुर उच्च मावि अहिले जो सञ्चालन भइराखेको छ, उहाँको जीवनी हेर्दाखेरि त्यसमा पनि अत्यन्तै धेरै योगदान मेरो आदरणीय गुरुसँगै बसेर रहेर एउटा सहयोग, विद्यालय सहयोग समितिको रूपमा योगदान गर्नुभएको कुराहरूले निकै साँच्चै नै हामीलाई प्रेरणा दिन्छ। र मैले भन्नुपर्दाखेरि वास्तवमा उहाँलाई अघि मेरो आत्मीय मित्र खडानन्द अधिकारीजीले भन्नुभयो, उहाँलाई यहाँ उहाँको यहाँ प्रतिमा स्थापना गरेर उहाँलाई माला ओढाएर उहाँलाई नमस्कार गरेर मात्र होइन, उहाँको सपनाहरू के के थिए, उहाँको के के बाचाहरू पुरा गर्नु छ, उहाँ त अल्पायुमै जानुभएको छ, उहाँले कस्तो किसिमको एउटा मार्गदर्शन र भिजन दिएर जानुभएको छ, त्यो निश्चयमा पनि उहाँले गर्नुभएका त्यो असल मार्गहरू, असल कुराहरू शिक्षा क्षेत्रमा, समाजसेवाको क्षेत्रमा, त्यसै गरेर विभिन्न यो विशेष गरेर किराँत लिम्बू जातिहरूमा एउटा विकृति र विसङ्गति छ, जस्तो छोरी चेलीको सोत्रेत खाने, अब अनावश्यक चाहिँ धेरै जाँड रक्सीहरू माग्ने, अब राँगा माग्ने, यस्ता धेरै पैसा माग्ने, यस्ता धेरै कुरीतिहरू छन्। त्यसका विरुद्धमा उहाँ हुनुहुन्थ्यो। यो त अत्यन्तै हाम्रा अनुकरणीय कुराहरू हुन् जुन महागुरु फाल्गुनन्दले सत्य, अहिंसा, विश्व शान्ति र मानव एकताका हिमायती भनेर अहिले मानेका छौँ। उहाँको दर्शन अहिले संसारभरिका किराँत धर्मावलम्बीहरूले मानिराखेका छौँ। उहाँको नै विचारहरूले ओतप्रोत भएर उहाँले जुन एउटा मार्ग दिनुभएको छ, एउटा निर्देश गर्नुभएको छ, त्यसलाई हामीले निरन्तर रूपमा लैजानुपर्छ भन्ने कुरा म यहाँहरूसँग अनुरोध गर्न चाहन्छु। र अर्को कुरा, उहाँको यो जहाँ शालिग स्थापना भएको छ र यो अत्यन्तै ऐतिहासिक ठाउँ पनि छ। मैले हिँड्दैखेरि आज म अत्यन्तै ऐतिहासिक महागुरुले चाहिँ पानी उमार्नु भएको ठाउँ, जो चाहिँ अहिलेको विज्ञान र भौतिक चिन्तन भएकालाई त अब पत्यार नलाग्ला, तर पनि महागुरुले यो पानी उमार्नु भएको छ। त्यसको चाहिँ निकटमा माङहिम फाल्गुनन्द माङहिम बनेको छ भन्ने मैले सुनेको मात्रै थिएँ, तर आज मैले प्रत्यक्ष दर्शन गर्न पाएँ र त्यसले पनि म आफूलाई सौभाग्यशाली ठान्छु। किनभने महागुरु एउटा महागुरुलाई उहाँकै दर्शन बोकेर गुरुको एउटा मनोनयनमा मैले 15 वर्षसम्म अहिले किराँत धर्म तथा साहित्य उत्थान सङ्घको केन्द्रीय अध्यक्षको हैसियत बोकेर म अगाडि बढिराखेको छु र अहिलेसम्ममा जम्मा जम्मी 15-16वटा कन्ट्रीमा हाम्रो किराँत धर्म फैलाइरहेको छ र अमेरिकामा मात्रै 7वटा 8वटा प्रान्तमा हाम्रो किराँत धर्मसँग सम्बद्ध सङ्गठनहरू विस्तार भएका छन्। र यो सबै कुराहरू जो महागुरुले दिनुभएको छ, त्यो महागुरुको विचारहरू छ, वर्तमान धर्मगुरु र गुरु आमाहरूले दिनुभएको छ र यो महागुरुसँग ठ्याक्कै उहाँको जीवनसँग जोडिने, उहाँको इतिहाससँग जोडिने र अघि धेरै मित्रहरूले भनिसक्नु छ, पूर्ववक्ता मित्रहरूले भन्नुभएको छ, उहाँले नै उहाँहरूको चाहिँ लगन गाँठो कसिदिनु भएको, उहाँ चाहिँ हाम्रो मुन्धुममा त्यो एउटा आउँछ, त्यो लगन गर्ने त्यो काम महागुरुले गरिदिनु भएको भन्ने कुरा इतिहासमा छ। अब बलमाया जबेगु हाम्रो बज्यूसँग र यो ज्यादै अत्यन्तै एक अर्कामा चाहिँ निकटतम सम्बन्ध छ। त्यसले गर्दाखेरि अब यो कुरालाई हामीले मनन गरेर यो क्षेत्रलाई यति मात्र होइन, एउटा पर्यटकीय स्थलको रूपमा विकास गर्दै जानुपर्छ। माङसेबुङ टु जीतपुर अहिले तीर्थ मार्गको रूपमा अहिले विकसित हुँदै आएको छ। यो जीतपुर भनेको महागुरुको पनि कर्मभूमि हो। उहाँले पहिला यहाँ यो के अरे यो माटो उठेको ठाउँमा मन्दिर बनाउनु भएछ, शिवालय। अनि यहाँ पछि धेरै मान्छे हुन्छ, यहाँ आँट्दैनौँ भनेर उहाँले चाहिँ जीतपुर नवमीमा लानु भएको रहेछ। र अब त्यो जीतपुर नवमीमा चाहिँ महागुरुले स्वयं राणाहरूले चाहिँ नि निमन्त्रणा गरेर तत्कालीन जुद्ध शमशेरको श्रीमती त्यतिखेरको महारानी बिरामी हुँदाखेरि काठमाडौँ जाँदाखेरि काठमाडौँमा त्यो महारानीलाई निको पारेर आउँदाखेरि दिएका मूर्तिहरू पनि त्यहाँ ल्याएर राखिएको छ, त्यो राखिएको रहेछ। त्यो अत्यन्तै ऐतिहासिक छ। त्यस्ता कुराहरू जो चाहिँ अब एउटा एकदमै ऐतिहासिक छन्, एकदमै त्यो चाहिँ हामीले हाम्रो लागि चाहिँ एउटा सम्पदाको रूपमा रहेका छन्। र महागुरुको स्वयं जन्म के अरे कर्मभूमि, उहाँले यो पानी उमारेको ठाउँ, साथमा महागुरु सँगसँगैको जीवनसँग जोडिने घलिन्द्र बहादुरको चाहिँ लिङ्देनज्यूको चाहिँ यहाँ शालिग स्थापना, यी कुराले चाहिँ नि पर्यटन व्यवसाय, पर्यटकीय धार्मिक पर्यटकीय स्थलको रूपमा चाहिँ विकसित गर्न, त्यसमा पनि जीतपुर अत्यन्तै भौगोलिक रूपमा पनि अत्यन्तै मिलेको एकदमै सुन्दर ठाउँ र प्राकृतिक रूपमा पनि एकदम रमणीय ठाउँ, जो बाहिरबाट आउने पर्यटकहरूलाई पनि चाहिँ मन लोभ्याउने ठाउँ छ। निश्चित रूपमा यहाँ गर्नुहुन्छ। र राजनीतिक तहबाट, जस्तो नगरपालिकाको तहबाट र किराँत धर्म तथा साहित्य उत्थान सङ्घको तर्फबाट पनि हामीले के गर्नुपर्छ त यो ठाउँलाई चाहिँ विकसित गर्न, एउटा धार्मिक पर्यटक स्थलको रूपमा विकसित गर्न हामी यसको लागि अगाडि हामी तपाईँलाई सहयोग गर्ने पनि यहाँहरूसँग म अनुरोध गर्न चाहन्छु र यो तपाईँलाई चाहिँ म जानकारी गराउन चाहन्छु।